यी चिथार्नी नेपालका आइमाईलाई के सिरी चलेको? अस्ति आएर एउटै बौला पनि नसँग बौला आएर गई। लो मलाई चाहिने ऋषिले मिसाइल हानेकै हो, रानी बिहारी यहाँ लएर मलाई मिसाइल हानेकै हो, एलिजा उता विदेशतिर जाँदाखेरि बाहिर देश जाँदा भनेर भनी। त्यहाँबाट लो हाम्रो कारोबार थियो भनेर टकन टुकुन कति 22-25 लाख 30 लाख रुपियाँ कति हो हामीले मिलाइयो भनी। कहिले लो तिमीहरूले मलाई मर्न बाध्य बनाऊ म मरिदिन्छु पनि भन्छे। क्यार्न बौलाएका हुन्, के रमिता देखाएका हुन्, हौसा ठेगाना छै छैन यिनका। त्यहाँबाट फेरि सामाजिक सञ्जालभरि लो एलिना चौलान हो कि के चौलानले, एलिना चौलानी हो कि के चौलान भन्ने आधुनिक गायिकाले रवि लामिछानेलाई चिन्दिनँ भन्ने भनेर ओर्लिए। ए नचिन्नुहोस् न त, के हेसिन्छ र? केही हेसिनेवाला छैन, कसैले कसैलाई नचिनेर केही नेपारिन्न। मैले एलिना चौलानलाई चिन्दिनँ, लो के नेपारिन्छ त नि? केही नेपारिन्न केटा, केही विरोध गर्न केही नि पर्दैन। कसैले कसैलाई नचिन्दैमा केही नेपारिन्न के, केही उखलिनेवाला केही पनि छैन, नचिन्नु नि ठिकै छ। त्यहाँबाट फेरि अर्की रचना कि के भन्नेले लो मैले नाङ्गा फिल्म खेल्छु, मलाई ब्लू फिल्म खेल्ने, मलाई याउसा फिल्म खेल्ने सिरिङ चढेर आछ भनेर ओर्लिएछन्। ठिकै हो त्यो, नेपालमा त्यस्तो फिल्म थिएन, ठिकै हो। कति हेर्ने त नि, कति हेर्ने इङ्ग्लिस फिल्म, अङ्ग्रेजी कति हेर्ने, नेपाली मजा आफ्नो भाषा चट्ट मजा नि हुन्छ केटाहरूलाई। केटाहरूका पनि भयो दसैँ अब चिथार्ने, हामी त बिहा हारेको यत्रो खोइलिन्छ र हामीलाई त। तिमीहरूका पनि भयो केटा, दिन हाँसी खुसी रमा भयो केटा, लोटस अफ लभ केटाकेटी हो लो।